लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलविरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। आइतबार माओवादी केन्द्र, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले अविश्वासको प्रस्ताव दर्ता गरेको हो। प्रस्तावमा 40 जनाले हस्ताक्षर गरेका छन्। अविश्वासको प्रस्तावमा नेपाली कंग्रेसका 19, माओवादीका 18, जसपाका 2 र राजपाका 1 प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्, जसमा नयाँ मुख्यमन्त्रीको रूपमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। संविधानको धारा 188 को उपधारा 4 र 5, लुम्बिनी प्रदेश प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो।
यो अविश्वासको प्रस्तावलाई हाम्रो प्रदेशसभा नियमावलीको नियम 144 को उपनियम 1 र 2 बमोजिम दर्ता भएको र 2 बमोजिम नियम 2 बमोजिम चाहिँ यहाँ प्रदेशसभा सचिवालयमा दर्ता गरिएको छ र यो लगत्तै उपनियम 3 बमोजिम मान्य सभामुखज्यूलाई पेश गरिएको थियो र मान्य सभामुखज्यूले आगामी बैठकमा पेश गर्ने गरी तोक लगाउनु भएको छ र सोही बमोजिम अब यो कार्यव्यवस्था शाखामा पठाउने काम।
यसअघि दर्ता गरेको अविश्वासको प्रस्तावमाथि छलफल नै नभएको र संसदको बैठक नबसेकाले पुनः अविश्वासको प्रस्ताव दर्ता गरिएको माओवादी लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलराम घरतीले जानकारी दिनुभयो।
योभन्दा अघिल्लो अविश्वासको प्रस्ताव छलफलै नभइकन, संसदै नचलिकन जुन दर्ता मात्रै भयो त्यसमा त्यो टेबल हुन पाएन। टेबल हुन पाएको भए, त्यसमा छलफल भएको भए, त्यो फेल भएको भए त अब अविश्वासको प्रस्ताव एकपटकभन्दा अर्कोपटक पेश गर्न मिल्थेन। तर त्यो टेबलमा दर्ता भनौँ पेश नहुँदै, टेबल नहुँदै, अधिवेशनै भनौँ संसद बैठकै नबसाली एकैचोटि प्रदेश प्रमुखको कार्यालयबाट जो विशेष अधिवेशन अन्त्य गरियो, त्यस कारणले गर्दा अहिले फेरि पनि सोही प्रयोजनको निमित्त हामीले आज अविश्वासको प्रस्ताव दर्ता गर्यौँ। 40 जना मान्य सदस्यज्यूहरूको हस्ताक्षर।
त्यस्तै कंग्रेस सचेतक निर्मला छेत्रीले मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव नियम अनुसार नै दर्ता गरिएको र आफूहरूसँग बहुमत रहेको बताउनुभयो।
अब उहाँहरू 38 जना हुनुहुन्छ, हामी 40 जनाको बहुमतसहित आज दर्ता गरेका छौँ। अब कुन प्रक्रियामा जान्छ त्यो त हामी अब अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। अहिले हामी फेरि विशेष अधिवेशनको माग गर्नको लागि अहिले प्रदेश प्रमुखज्यूकोमा अहिले जाँदैछौँ फेरि 2 बजे। त्यो विशेष अधिवेशन पनि एक हप्ताभित्र उहाँहरूले बोलाउनु पर्ने हुन्छ र अब यो पनि प्रक्रियामा जानुपर्ने हुन्छ। अविश्वासको प्रस्ताव गइसकेपछि बहुमतसहित गएका छौँ त हामीहरू त।
प्रस्तावमा प्रदेशसभाको विशेष अधिवेशन मागका लागि समावेदन समेत गरिएको छ। मुख्यमन्त्री पोखरेलले ठूलो दलका रूपमा संविधानको धारा 168 को 1 अनुसार गठन गरेको सरकार वैध नभएको उनीहरूको दाबी छ। यसको सट्टामा संविधानको धारा 168 को 2 बमोजिम चार दलीय गठबन्धनको सरकार बनाउनु पर्ने उनीहरूको माग छ। यसअघि वैशाख 6 मा पनि गठबन्धनका लागि 41 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरी प्रदेशसभामा अविश्वासको प्रस्तावसहित विशेष अधिवेशनका लागि समावेदन गरेका थिए। त्यसअनुसार प्रदेश प्रमुख धर्मनाथ यादवले वैशाख 19 मा विशेष अधिवेशन बोलाएका थिए। विशेष अधिवेशनको कार्यसूची आइसकेपछि त्यसै दिन मुख्यमन्त्री शंकर पोखरेलले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि विशेष अधिवेशन अन्त्य भएको थियो।